Hello everyone, welcome back to my channel. र आज कुराकानी गर्न गइरहेको छु भद्रगोल र शक्किगाेनी कमेडी टेली श्रृङ्खलामा अत्याधिक मात्रामा लोकप्रियता कमाउनु भएको र आफ्नो कलाले दर्शकहरूलाई मनोरञ्जन पार्दै दर्शकहरूको मनमा बस्न सफल कलाकार, बहुप्रतिभाको धनी, सहयोगी, भावनात्मक व्यक्तित्व, वरिष्ठ साथी अग्रज कलाकार हुनुहुन्छ अर्जुन घिमिरे। र यस भिडियोको अन्तर्गत अर्जुन घिमिरेको लाइफस्टाइल, बायोग्राफी, करियर साथै इन्कम सम्बन्धी कुराकानी गर्न गइरहेको छु। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू अर्जुन घिमिरेको अति नै ठुलो फ्लोर्स फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरिदिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको रमाइलो र रोचक र जानकारीमूलक भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा बोलिने क्रममा केही शब्द भुल साथै गल्ती भएको खण्डमा कमेन्ट मार्फत यहाँहरूलाई जानकारी र सुझाव सल्लाह दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम रहेको छ अर्जुन घिमिरे भने उहाँको निकनेम साथै पपुलर नेम रहेको छ पाडे सोल्टी, जुन नाम चाहिँ उहाँको भद्रगोल साथै शक्किगाेनी टेली श्रृङ्खलामा अति नै लोकप्रिय पनि बन्दै आइरहेको छ। उहाँको जन्म विक्रम सम्वत 2042 साल असोज 9 गते भएको थियो भने त्यसैगरी उहाँको पेसा पद रहेको छ नुवाकोट जिल्लाको ओखरपौवा गाविस 4मा भने हाल करुवा बीच काठमाडौँ बस्दै आउनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। अर्जुन घिमिरेको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने त्यसैगरी उहाँको हेयर कलर रहेको छ ब्ल्याक, साथै आइज कलर ओरिजिनल नै ब्ल्याक रहेको छ। अर्जुन घिमिरेज्यूको एजुकेसनल क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलर थर्ड इयरसम्म पढ्नु भएको छ र त्यस पश्चात उहाँले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नुभएको छैन र उहाँले आफ्नो पढाइलाई चाहिँ स्कुल चाहिँ नागार्जुन माध्यमिक विद्यालयबाट उहाँले आफ्नो एसएलसी उत्तीर्ण गर्नुभएको थियो भने कलेज चाहिँ उहाँको रत्न राज्य लक्ष्मी क्याम्पसबाट उहाँले ब्याचलर थर्ड इयरसम्म पढ्नु भएको छ। अर्जुन घिमिरेज्यूको रिलेसनसिप साथै म्यारिड स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ म्यारिड हुनुहुन्छ भने उहाँले सुनिता मल्लसँग विवाह गर्नुभएको छ र उहाँहरू बीच एकजना छोरी पनि हुनुहुन्छ। अर्जुन घिमिरेज्यूको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको बुवा शङ्खनाथ र आमा विमला देवी घिमिरेको कोखबाट जन्मिनु भएको थियो। अर्जुन घिमिरेज्यूको करियर हिजो आज कुराबाट कलाकारिताबाट यात्रा अगाडि बढाउनु भएको थियो। त्यसपछि उहाँले सिस्नु झ्याम कमेडी सिरियल पनि देखिनुभयो, तर उक्त सिरियलले खासै लोकप्रियता कमाउन सकेन। त्यसपश्चात उहाँ र कुमार कन्टेलज्यूको सहकारीमा भद्रगोल कमेडी टेली श्रृङ्खला निर्माण गर्नुभयो। उक्त सिरियल अति नै लोकप्रिय बन्न सफल भयो। अर्जुन घिमिरे पनि लोकप्रिय बन्नुभयो। उहाँ उक्त सिरियल पाडे सोल्टीको भूमिकामा अत्याधिक मात्रामा लोकप्रिय बन्नुभयो र उहाँको भूमिकामा पनि दर्शकहरूले अत्याधिक मन पराई रुचाइदिनु भएको थियो। यो नाम नेपाली दर्शकहरूको प्रिय नाम तथा लोकप्रिय कलाकार अर्जुन घिमिरेज्यूको पनि नेपाली दर्शकहरूले मनमा सजाउनु भएको छ। उहाँहरू भद्रगोल टेली श्रृङ्खलामा खेलिरहनु भएको थियो, तर केही असमझदारी, बाधा र समस्याका कारण उक्त सिरियल पनि छोड्नु भएको थियो। त्यसपश्चात उहाँले नयाँ क्रिएसनमा शक्किगाेनी टेली श्रृङ्खला निर्माण गर्नुभयो र उक्त सिरियलले पनि उत्तिकै माया र लोकप्रियता कमायो। आखिर राम्रो कलाकारको अभियानलाई दर्शकहरूले चिनेका र बुझेका कारण उक्त सिरियल पनि दर्शकहरूले धेरै मात्रामा माया गरिदिनु भएको थियो र आज पनि उहाँ शक्किगाेनी टेली श्रृङ्खलामा आफ्नो दर्शकहरूलाई मनोरञ्जन पार्दै आइरहनु भएको छ। उहाँको आगामी दिनहरू करियर सदैव सफल रहिरहोस्, यही कामना, यही आशा, यही भरोसा। अर्जुन घिमिरेज्यूको केही हबी सम्बन्धी कुरा गर्दा swimming, reading, acting, dancing, travelling साथै सिङ्गिङ, सोसियल साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक, इन्स्टाग्राम, युट्युबहरूमा देख्न सक्छौँ। उहाँ profession comedian, artist, script writer and director पनि हुनुहुन्छ भने उहाँको इन्कम सम्बन्धी नेटवर्क सम्बन्धी कुरा गर्दा पर मन्थ एभरेजमा 1 लाखदेखि 2 लाख एभबसम्म इन्कम गर्नुहुन्छ र यो इन्कम चाहिँ उहाँले विभिन्न टिभी सिरियल सोर्स साथै एडभर्टाइजमेन्टबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्क रहेको छ 1 करोडदेखि 3 करोडसम्म। यो उहाँको इन्कम र नेटवर्क चाहिँ एभरेजमा मात्र रहेको छ। यो थियो नेपाली कमेडियन टेली श्रृङ्खला भद्रगोल साथै शक्किगाेनीमा खेल्दै आइरहनु भएको पाडे सोल्टी उपनामले चिनिनुभएका अर्जुन घिमिरेज्यूको लाइफ स्टोरी साथै बायोग्राफीको बारेमा आजको यस भिडियोमा अन्तिमसम्म हेरिदिनु भएकोमा समय र हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।